मात्र एउटा सिम्पल कन्सेप्ट बुझौँ कि हामीले कमाएको पैसा हामीले क्यासको फर्ममा होल्ड गऱ्यौँ भने त्यो आफै त्यसको भ्यालु घट्दै जान्छ। त्यही भएर त्यो पैसालाई हामीले कतै न कतै लगानी गर्नै पर्छ जो चाहिँ एप्रिसिएट हुन्छ है। डिप्रिसिएट हुने चिजमा लगानी गर्नु हुँदैन। डिप्रिसिएट भनेको तपाईँको गाडी होइन, गाडीहरू डिप्रिसिएट हुन्छ, मेसिनरी आइटमहरू डिप्रिसिएट हुन्छ, समयअनुसार त्यसको भ्यालु घट्दै जान्छ। एप्रिसिएट हुने भनेको जनरली सुन चाँदी, घर जग्गा एप्रिसिएट हुन्छ समयअनुसार। पैसाको सेयरहरू समयअनुसार, राम्रो कम्पनीको सेयर तपाईँले किनेर राख्नुभयो भने समयअनुसार त्यसको भ्यालु बढ्छ। भ्यालु बढ्नेलाई एप्रिसिएट भन्छौँ, भ्यालु घट्नेलाई डिप्रिसिएट भन्छौँ। त्यही भएर डिप्रिसिएट हुने खालको सम्पत्ति त्यो लङ टर्मको लागि त्यो सम्पत्ति होइन, त्यो लायबिलिटिज हो। यो मैले भने होइन कि तपाईँले रोबर्ट कियोसाकीको रिच ड्याड पोर ड्याड भन्ने किताब पढ्नुभयो भने यो कन्सेप्ट त्यहाँ पनि लेखेको छ। गाडीहरू होइन, त्यो तपाईँको सम्पत्ति होइन, लङ टर्ममा त्यसको भ्यालु घट्दै जान्छ, त्यो डिप्रिसिएट हुन्छ। त्यही भएर डिप्रिसिएटिङ एसेट भनेको चाहिँ लङ टर्मको लागि चाहिँ लायबिलिटिज हो। एप्रिसिएट हुने एसेटहरू चाहिँ लङ टर्मको लागि एसेट हो। जस्तो घर जग्गा, सुन चाँदी, सेयरहरू भनेको चाहिँ एसेट हो। अनि मेसिनरी आइटमहरू होइन, यिनीहरू सबै डिप्रिसिएटिङ एसेट हो, यिनीहरू चाहिँ लङ टर्ममा लायबिलिटिज हो भनेर उहाँले त्यो कन्सेप्ट त्यहाँ दिनुभएको छ। तपाईँले पढ्नुभयो भने त्यो Rich Dad Poor Dad book पनि प्रसङ्ग आएको भएर अघि नै मलाई एकजना सरले सोध्नु भएको थियो, एउटा बुक, एउटा रोबर्ट कियोसाकीको रिच ड्याड पोर ड्याड भन्ने बुक पनि राम्रो बुक हो है, त्यसलाई पनि पढ्नु होला।